ल साथीहरू, हिजो हाम्रो प्रोग्राम क्यान्सल भयो है। नेपालीहरूको बानी एउटा के नराम्रो भने चाहिँ अब 7 बजे बोलायो भने 8 बजे आइदिने, 6 बजे बोलाइदिने, 7 बजे आइदिने है। एकदम बानी नराम्रो। यहाँ चाहिँ टाइमको मतलबै छैन कि, महत्त्वपूर्ण छ नि त विदेशमा होइन, समय भने के भनेर थाहा हुन्छ नि। नेपालमा चाहिँ त्यसको वास्तै छैन है। 6 बजे बोलाएको मान्छे आउँछ, कहाँनिर रहेछ यो, कतापट्टि हो कतापट्टि हो यो थाहै हुँदैन। अनि के गर्ने गर्ने हुन्छ नि। यो फेरि पाटन एरिया हो, त्यो झ्याउ हुन्छ, मलाई फेरि जानै मन लाग्दैन यो कहाँ हो कहाँ हुन्छ। ओहो वान वे पऱ्यो क्या हो, त्यस्तै त्यस्तै जस्तो लाग्यो। मलाई क्यान्सल हान्नु पर्ला है साथीहरू। नमस्ते साथीहरू, यो हाम्रो चाहिँ हिजो मोबिल हालेको छ है। अनि सबैभन्दा पहिला चाहिँ मोबिल चुया छ कि छैन भनेर राम्रो चेक गर्नुपर्छ है। हिजो हालिसकेपछि चाहिँ यो हिजो हाम्रो मोबिल फिल्टरहरू हाल्दाखेरि राम्रो लक नलागेको हुनसक्छ, त्यतिखेर मोबिल चुहेर गएको नि हुनसक्छ, त्यही भएर ध्यान दिनु होला है। ल मोबिल छ है यहाँ नि त कता खै एकदम क्लियर कट छ, राम्रो सफा छ, भयो है। यो चाहिँ एकदम चेक गर्नै पर्छ यो हालिसकेपछि, किनकि हाम्रो मुनि यतातिर एयर फिल्टर हाले हुन्छ यहाँनिर, त्यही भएर यहाँ चुहिनु पनि सक्छ कि मुनि अझ निहुरेर हेर्दा पनि राम्रो है। ल अब हामी काममा निस्केको छैनौँ आज पनि, एकछिनपछि मात्रै निस्किने भयो। आज पनि एउटा काम छ, हिजो पनि मुभी हेर्न जान पाएन, टेन्सन भयो, भाइ ढिलो आइदिएर एकदम। ल अब है एकछिनमा भेट्छौँ फेरि। ल हिजो गाडी धोएको भएर खासै सफा चाहिँ गर्नु पर्दैन, त्यही पनि यो हाम्रो स्पेसली काठमाडौँमा चाहिँ लास्टै फोहोर हुन्छ है, लास्टै फोहोर हुन्छ, किन हो खै म पनि बुझ्न सक्दिनँ। अनि एकछिन तपाईँले त्यहाँ नजाऊ गाडी आउँछ, अनि के गर्नु भने एकछिन यसलाई यसरी यो न्युट्रलमा राख्ने है। यो त्यहाँ फेरि ओड हाल्नुपर्छ है, फेरि ओड हालेन भने चाहिँ गुड्छ, यो बिचमा टक्क राखेपछि बिहान एकछिन स्टार्ट गर्नु पऱ्यो। खासै सफा आज गर्नु पर्दैन, हिजो मजाले धोछ होइन, अनि हिजो राम्ररी काम पनि गरेको छैन, त्यही हुनाले चाहिँ सफा गर्नु पर्दैन। अब एकछिन योहरू चाहिँ गर्नु पर्ला, योहरू चाहिँ नछुनु होला, यो छोयो भने झन् दागै दाग दागै दाग झन् फोहोर हुन्छ कि, त्यही भएर है यसो आइडिया पनि दिनुपर्छ। यसरी ओड हालेर गर्नु होला है, फेरि ओड सोड नहालिकन काटो गर्ला र अनि यसरी ढुङ्गा राख्ने टायरमा। अनि मेरो यो टायर पड्किन आँटेको छ, केही महिनाभित्र यो 10-15 दिनभित्रै फेरि हाल्नु पर्ला भन्ने अलिकति लागिरहेछ है। ल ल जाउन त जाउँ है, यो वान वे बनाए जस्तो लागेको थियो, अहिले चाहिँ खै वान वे होइन जस्तो लाग्यो मलाई। यो अस्ति नै त यहाँ वान वेको बोर्ड थियो, प्रवेश निषेध भनेर, अहिले त फेरि बोर्ड हटाएछ। यो पाटन सुन्धारा भनेको छ, अब कता हो जानु, वान वे पर्छ कि यतातिर, अनि मलाई त्यो जानै मन लाग्दैन। यो ठाउँ चाहिँ एकदम अब भनौँ न साँघुरो पनि छ है यो एरियातिर। अनि हिजो भाइहरू अब मुभी सुरु हुन्छ 7 बजे, मान्छे आइपुगेछ 7 बजे, केही पनि हुँदैन अलिअलि छुटेर जाऊँ न हेर्न जाऊँ भन्दै थियो। अब मलाई चाहिँ रिस उठ्यो है, ए जान्न म भनेर। अब स्टोरी लाइन त सुरुदेखि हेरेर पो मजा आउँछ त, बुझ्छ जहिले पनि त्यस्तै के, जुनै मुभी हेर्नु गए पनि जहिले ढिलो आइदिने। अब चाहिँ यिनीहरूसँग गएर काम छैन भनेर मैले अब आज एक्लै भए पनि गइदिन्छु भन्ने प्लान छ। हेरौँ है, यहाँ 12 टिप पनि जम्मा राखेको छ आज, 12 टिप त सकिहाल्ला बेलुकासम्म। हेरौँ अब विचार गरौँ के हुन्छ। टाइमको एकदम भ्यालु गर्नु पऱ्यो कि नेपालीले पनि, अनि पो विकास हुन्छ त होइन। देशको विकास नहुनु कारण त्यो एउटा पनि हो क्या, टाइमको मतलबै छैन, जतिखेर गए पनि भइहाल्छ, जतिखेर पुगे पनि भइहाल्छ भन्ने सोच आउँछ कि दिमागमा। खै 6 बजे बोला मान्छे 7 बजे आइपुग्छ है। ल साथीहरू हेरौँ आज अब के हुन्छ। जाने प्लान चाहिँ छ, एक्लै भए पनि जान्छु भन्ने सोचिरहेको छु। अब फोन गरेर ल आउनु भए आइज, नभए नआइज भन्ने हो, सिधै एक्लै गर। मलाई चाहिँ अब यो कुरेर बसेर चाहिँ मन लागेन है। ल यहाँ साथीहरू एकछिन फोन गरौँ, फेरि क्यान्सल हान्दैला है, यत्रो आइसक्यो। यो एरियामा चाहिँ अलिक गाह्रो छ है, बाटोहरू साँघुरो छ, फोन गरौँ है त। ल आज पनि खासै कमाइ चाहिँ होला जस्तो छैन, हेरौँ है, किनकि 12 टिप मात्रै सेलेक्ट गरेको छु। अब जाने हो, अनि बेलुका फेरि 3 बजे जाने प्लान छ होइन। अब 2 नै बजे 2:30 बजे नै हिँड्नु पऱ्यो नि, अब कहाँ पुग्छ भनेर थाहा हुँदैन नि त। गाडी लाइन हो, अब कहाँ कहाँ पुग्छ पुग्छ, सकेसम्म आफूले चाहिँ आफ्नै एरियातिर हेरेर लानु पऱ्यो है। ऊ यस्तो हुन्छ ल हेर्नु, यहाँ समस्या छ क्या, यहाँ धेरै समस्या छ, साँघुरो छ बाटो। ल यो एरियाभित्र चाहिँ आउनै मन लाग्दैन, बरु ढ्याक्कै बन्दै गऱ्यो भने आनन्दै हुन्थ्यो कि होइन। वान वे बनाइदियोस् अथवा बन्दै गर्दोस् न, अनि हामीलाई हिँड्नु पनि परेन, आनन्दै भयो, सजिलो हुन्छ कि। अब यो हप्ताको 3 चोटि कतिचोटि यहाँ अस्ति ट्रायल पिरियड चलेको थियो अरे यो वान वे बनाउने अनि अथवा यो हाम्रो चलाउन नदिने भनेर यहाँ गरेको थियो है। अस्ति 2-3 दिन मैले यहाँको गार्डहरूलाई पनि सोद्धाखेरि ट्रायल पिरियड चलिरहेको छ भाइ, अहिले यो हेरेको हामीले भइरहेछ यहाँ भन्दै थियो। के हुन्छ हेरौँ ल। मादरकुलीहरू यहाँ के के नेम बनाउँछ बनाउँछ यहाँ, बरु बन्दै गयो भए आनन्दै हुन्थ्यो, फेरि उता जान नमिल्ने बनाइदिएछ है। अब यहाँ मान्छे भेट्छै भेट्दैन हेरौँ। ए मलाई झ्याउ लाग्न थाल्यो यहाँ जाने। त्यही भएर नयाँ मान्छेहरूलाई चाहिँ मैले नाइटमा गर्नु नाइटमा गर्नु भनेको कारण यही हो कि नाइटमा भयो भने यो 8 बजेपछि प्रायः जस्तो ठाउँमा चाहिँ वान वे लाग्दैन है, प्रायः जस्तो धेरै जस्तो ठाउँमा। अब कोही कोही ठाउँमा चाहिँ लाग्दो रहेछ, मैले पनि थाहा हुँदैन नि त है। सुइँ गयो अनि ट्राफिकहरूले चाहिँ किन आयो भनेर सोध्छ कि, अनि 8 बजेपछि त लाग्दैन नि होइन र भन्दाखेरि कसले भने भनेर मलाई कराउनु पनि गरेको छ है। त्यही भएर जहाँ पाए त्यहीँ पनि जानुहुन्न है 8 बजी भन्दैमा राति। जस धेरै जस्तो ठाउँमा चाहिँ वान वे खुल्छ भनौँ न 8 बजेपछि। साँगुरो छ कि, साँगुरो बाटो एकदम साँगुरो भएको हुनाले अप्ठ्यारोहरू पर्छ, धेरै गाह्रो हुन्छ चलाउनलाई। त्यही हो। अब यो बाटो बन्द गर्छ होला सायद, मेरो विचारमा त्यस्तो लागिरहेको छ। यो ललितपुर एरियामा अस्ति पनि गर्यो, गरेको पनि राम्रै हो। अब यो हाम्रो के भन्छ अरे, अब यो ऐतिहासिक क्षेत्रमा चाहिँ जस जान नदिने भन्छ होइन, त्यो राम्रै कुरा हो। ल हेरौँ है, यहाँ गाडी आउँछ भनेर मैले सोधेको थिएँ, आउँछ आउँछ भनेको थियो। गयो भने ठिकै छ, गएन भने पनि ठिकै छ। ल ल हामी चाहिँ कहिलेकाहीँ नछिरेको बाटोहरू पनि छिर्नुपर्ने हुन्छ है। त्यही भएर मलाई चाहिँ शङ्का लाग्छ है, यो बाटो छ र भने जस्तो हुन्छ। अब यो बाटो पनि मैले नछिरेको बाटो जस्तो लागेँ है, जिन्दगीमा फर्स्ट टाइम छिरे जस्तो लाग्यो। अनि यसो हेरेको गाडी जान्छ कि जाँदैन भनेर मुखमा चाहिँ सानो थियो क्या, त्यही भएर यसो हेरेको जाने रहेछ जस्तो लाग्यो गाडीदेखि। अनि भित्र छिराएँ, एकछिन त डर पनि लाग्यो क्या, हो कि होइन बाटो जस्तो पनि हुन्छ क्या मलाई चाहिँ यस्तो भित्रभित्र गल्ली गल्लीमा आउँदाखेरि है। त्यही भएर मलाई शङ्कै लाग्छ। यसो हेरेर जानु न म्याप है, म्याप नहेरिकन नजानु होला। ल खै त्यता यता लोकेसनै यता देखाएन। ल ल ल ल ल हेर्नु साथीहरू, देख्नुभयो। अब यो म्यापले झुकाउँछ भने त मैले ए यस्तरी अब यतैतिर छ छन चाहिँ, तर बाटै नभएको ठाउँ आइपुग्यो कि यहाँबाट उता बाटो छैन रहेछ है। अब यहाँ घुमाएर बस्नु पऱ्यो है त। ल यस्तै हो, म्यापले कहिलेकाहीँ हामीलाई दुःख दिन्छ है। एकदम खतरनाक ठाउँ हो यो। यहाँ चाहिँ अलि बाइक चलाउँदाखेरि बिस्तारै चलाउनु है, यसरी एक्सिडेन्ट हुनसक्छ। त्यही भएर जो अब रफ नचलाउनु न होइन त, मान्छे यहाँ लडेर यस्तो भएको छ। त्यही भएर बिस्तारै चलाउनुपर्छ यो बाइकहरू। ल ट्याङ्की स्याङ्की सब फुटेछ बिचरा मान्छे यहाँ लडेर अनि सुतिरहेछ, थट खतम भएन। ल साथीहरू, अब हामी 2 बज्यो है, 3 बजेको सो छ, फिल्म हेर्न जाँदैछौँ। एउटा साथीलाई पनि बोलाएको छु, आउँछ होला सायद। अब त्यहाँनिर बोलाएर लिएर जानु पऱ्यो है। अब आयो भने आयो, आएन भने आएन, आफू एक्लै हो भने जानु पऱ्यो। मलाई खासै यस्तो रहर चाहिँ लाग्दैन है मुभी हेर्ने, एकदम रहर लाग्दैन। अब हिजो हेर्न जाने भनेर हामी पुरै भइसक्यो हुनाले अब अलिकति स्टोरीहरू पनि राम्रो छ भन्दै थियो कि यो फिल्मको, त्यही भएर मात्र अलिकति अब हिजो जाने जाने भनेर बसेको भएर आज चाहिँ ल हिजो जानु पाएन, आज भयो भने जाउँ भन्ने भयो। अब 12 टिप गर्नुपर्ने, 8 टिप हानेको छ है, भर्खर 8 टिप हानेको छ। अब कति 4 टिप बाँकी छ, हेरौँ अब सक्छ कि सक्दैन। 2 बजे खास हिजो जस्तै 7 बजेको गयो भए राम्रो हुन्थ्यो होइन। ठिकै छ, अब जे भए पनि अब जान्छौँ हामी है। ल अब के हुन्छ हेरौँ। पैसा कमाइको हिसाबमा आज चाहिँ 4000 कमाउला जस्तो, आज पनि 2500 कमाइसकेको रहेछ। अब 1200 बोनस खानु पऱ्यो, त्यति हो। अरू चाहिँ भने त्यस्तै हो, 4 टिप चाहिँ हानिँदैन होला, अब के पो हुन्छ होइन, यहाँ हेरौँला है त। ल भोलि भेट्छु होला सायद। अब 2 बजे। अब के गर्नु त, हिजो पनि साथीहरूले धोका दियो भाइहरूले है, त्यही भएर अब एक्लै भए पनि जान्छु भन्ने छ। तर त्यो एउटा साथी आयो भने लगाउँला, अब यहाँ फोन गर्छु, आयो भने आयो, आएन भने ठिकै छ, एक्लै भए पनि गइदिन्छु। एकदमै अब मैले आफैले यो रहर गरेँ नि त हिजो एकदमै जाने जाने भनेर, त्यही भएर चाहिँ अब मलाई चाहिँ अब जे होस् रहर गरे भएर जान मन लाग्यो है, आज जान्छु है त। ल ल साथीहरू, आज पनि विफल भयो मुभी हेर्न जाने भनेर बोलाएको एउटा साथीलाई, त्यो मुला चोरको काममै हिँड्नु परेर है 2 घन्टा त्यत्तिकै बेकारमा लस्ट भयो। अबदेखि चाहिँ कसैलाई पनि नबोलाउने है। मैले चाहिँ झन् साथीलाई अब यसो लगाउँ मुभी सुभी हेराउनु पर्यो, अब उसलाई पनि हेरोस् भनेर एउटालाई बोलाएको, त्यो मुला गधा पनि उसकै काम रहेछ, हुन्छ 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 भनेर आयो, ल ल जाने जाने भनेर आयो। लास्टमा त यस्तो यस्तो काम छ जाऊँ भनेर पो उल्टो उसको काम हराइदियो है। फिल्म चाहिँ राम्रो छैन, ए राम्रो छैन, त्यस्तै फिल्म हेरेर हुन्छ, हावा फिल्म हो त्यो भनेर लगाइदिएर है। अब ठिकै छ, अब उसलाई 2 घन्टा समय दिएँ, त्यसो उसको काम सिधायो है। अनि अब आफ्नो पर्सनल काममा हिँडाइदियो कि कस्तो झ्याउ भएन तेरिका, आफ्नो के सोच थियो के के भयो भयो। अनि यहाँ 13 टिप गरियो होइन, 13 टिप गरेर कति कमायो, 4 हुन्छ 5, 5000, 5500 जति कमाइएछ। ल राम्रै भयो है, 2 घन्टा उसलाई समय दिँदा पनि जम्मा 13 टिप हान्ने, आज 12 टिप हान्ने हुन्थ्यो। यसो बुढीहरू आज यता छ, त्यही भएर बुढीहरूलाई लिएर जानुपर्ने भएर अब यताकै टिप पाएँ देश देउलको। ल साथीहरू भोलि भेट्छु। अनि फेरि एकचोटि सबैलाई धन्यवाद भन्न चाहन्छु है, जति पनि हेर्दै हुनुहुन्छ देश विदेशबाट, अनि नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनुहोस्, अनि फेरि लाइक पनि गरिदिनु होला है त। ल सबैलाई धन्यवाद। कहाँ जानु लाग्यो गाडी?